कति केसमा चाहिँ अब फ्री वाइफाई गर्नै पर्ने अवस्था पनि हुन्छ। त्यतिखेर तपाईँले याद गर्नुपर्ने कुरा भनेको चाहिँ नर्मल वेबसाइटहरू, न्युजहरू पढ्नु त सक्नुभयो, तर फ्री वाइफाई मार्फत चाहिँ तपाईँले आफ्नो सोसियल मिडियाहरू या कुनै पनि लगइन गर्ने कामहरू नगर्नुहोस्। सेन्सिटिभ इन्फर्मेसनहरू छ भने त्यसबाट पठाउँदै नपठाउनुहोस्। र मेन कुरा भने चाहिँ फ्री वाइफाई प्रयोग गरेर ब्याङ्किङ ट्रान्जेक्सन चाहिँ गर्दै नगर्नुहोस्, यसले अर्को दुर्घटना निम्ताउन सक्छ। र फ्री वाइफाई चाहिँ सकभर प्रयोग नगर्नुहोस्, बरु थोरै भनौँ न एकछिनको लागि इन्टरनेट चाहिएको छ भने 3G 4G किनेर होइन 20-25 रुपियाँमादेखि 30 रुपियाँमा पनि एक घन्टासम्मलाई प्रयोग गर्नुलाई पनि आउँछ। बरु 20-30 रुपियाँ भए पनि किनेर 4Gहरू आफ्नो चलाउनुहोस्, या त अलिकति सेक्युर एरियाको वाइफाई मात्रै चलाउनुहोस् जसमा चाहिँ तपाईँलाई ढुक्क छ कि यसमा चाहिँ केही हुँदैन भनेर।